सबैजनालाई मेरो नमस्ते, शुभ प्रभात। साथै जति पनि इष्टमित्र अनि युट्युबर च्यानल हेरिरहनुभएका सबै दर्शकहरूप्रति मेरो हृदयदेखि नमस्ते, साथै न्यानो माया। ल गाइस, आज भने म तपाईहरू समक्ष अर्को भिडियो लिएर उपस्थित भएको छु। सो मेरो यो भिडियोलाई अवश्य माया गरिदिनुहुन्छ भन्ने मलाई पक्का विश्वास र भरोसा छ। साथै लाइक अनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने भरोसा गरेको छु। सो गाइस, आज भने हाम्रो यात्रा होइन, हाम्रो कोलाथेमे परिवारको वनभोज कार्यक्रममा के कस्ता गतिविधि भएको जानकारी सहित यस भिडियोमा हेर्नुहोला है त। यहाँहरूले सोच्दै होला, लेखनाथ पोखरादेखि ढिकी डाँडा रिसोर्टको दूरी कति होला अनि यसको उचाइ कति होला भनेर पनि सोच्दै हुनुहुन्छ भने लेखनाथ पोखरा टु ढिकी डाँडा रिसोर्टको दूरी लगभग 30 टु 35 किलोमिटर छ भने यसको हाइट 1400 मिटर छ गाइस। र गाइस, अहिले भने हामी ढिकी डाँडा रिसोर्टको एकदमै नजदिक नजदिक आइपुगेको छु। अब यहाँहरूलाई म अगाडिको दृश्य अवश्य पनि देखाउने छु, मेरो साथमा रहनुहोला है। सो अहिले भने हामी ढिकी डाँडा रिसोर्टमा आइपुगेको छौँ र गाइस, हाम्रो यो कोलाथेमे भन्नाले कोलामुनि परिवारको विस्तृत जानकारी मोटामोटी भन्नुपर्दा है 2077मा यसको स्थापित भएको हो भने कोलाथेमे परिवार भनेको के हो र यसको इतिहास के हो भन्ने कुरा सायद हाम्रो इष्टमित्रजनहरूले सबैले बुझिसक्नु भएको होला। तर सायद कतिपय बाहिरी व्यक्ति उहाँहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ। तर यसको विषयमा म अहिले केही भन्न उपयोगी ठान्दैन, किनभने यसको लामो इतिहास छ। सो गाइस, हाम्रो यो वनभोज कार्यक्रम भने आज छैटौँ वनभोज कार्यक्रम हो।
सो गाइस, अहिले म यो ढिकी डाँडा रिसोर्टको प्राङ्गणबाट यो दृश्यहरू लिइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ। म फेरि अगाडिको दृश्यहरू पनि एक एक गरेर यहाँहरूलाई बताउनेछु। हेलो गाइस, यो मुनि पर एउटा गाउँ देखेको छ, जो बादल मुनि देखिरहेको गाउँ छ। यो गाउँ भनेको चाहिँ जयमुरी गाउँ हो। त्यसको माथिल्लो जो डाँडा देखेको छ, त्यो चाहिँ आर्मला गाउँ हो। अनि गाइस, यतापट्टि हेर्नुहोस् त, मेरो परिवार अनि मेरो छोरी भान्जीहरू हुन्। उहाँहरू यो सुन्दर दृश्यको आनन्द लिँदै र त्यो कालो बादलको मुनि बसेर सबैजना टिकटक बनाउँदै र साथमा त्यहाँको भरपुर फाइदा लिँदैछन्। आहा, हेर्नुहोस् त कति सुन्दर दृश्य। भगवानले दिएको यो सुन्दर प्रकृतिसँग सबै रमाइरहेको छन्। हो साथीहरू, दुई दिने जिन्दगानी हो, रमाउनु पनि पर्छ। झनै आफ्नो परिवार र आफ्नो आफन्तसँग बिताएको पलहरू त छुट्टै हुन्छन्। त्यसैले आफ्नो परिवारसँग बिताएको पलहरू त जीवनका सबैभन्दा ठुलो सुन्दर यादहरू हुन्छन्। के कसो साथीहरू? सो गाइज, अहिले भने हाम्रो चेलीहरू सबै खाजातर्फ एक लाइनबद्ध भएर खाजा खाइरहेको छन्। सायद सबैजना भोकले आत्तिएको पनि होलान्, किनभने समय पनि निकै बितिसकेको छ। सो गाइज, यो कार्यक्रम हुनुको मुख्यतया भनेको नै विशेष हाम्रो भेटघाट नै हो।
साथै यस विशेष कार्यक्रममा हाम्रो बुबा, आमा, दिदी, बहिनी, भान्जा, भान्जी लगायत सम्पूर्ण चेलीबेटीहरू यस कार्यक्रममा समावेश भई रमाइलो गर्ने, खानपिन गर्ने, एक आपसमा आफ्नो भावनाहरू आदान प्रदान गर्ने र विशेष गरी त नाचगान गरी हर्षोल्लास भएर रमाउने नै हो। अब भने गाइस, चेलीबेटीहरू सबैजना खाजा खाइवरी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्दैछन्।
हामी कोलामुनि परिवार
हाजिर हुने होइन के?
स्वास्थ्य र दीर्घायु डाँडाको मङ्गलमय भगवान्सँग प्रार्थना गर्दछौँ।
ल, लुतु काटे।
हामी भावुक हुनेतिर लाग्नु हुँदैन र जोरदार तालीले।
कार्यक्रम सुरु भइसकेको छ। सो यस कार्यक्रमलाई सञ्चालन गर्ने सञ्चालिका हुनुहुन्छ मेरो प्यारी बहिनी शर्मिला गुरुङ हुनुहुन्छ भने सचिव पनि उहाँ नै हुनुहुन्छ। साथै उहाँलाई सहयोग गर्ने सल्लाहकारहरू हुनुहुन्छ हाम्रो आदरणीय सल्लाहकार प्रेम गुरुङ र सल्लाहकार ज्वाइँसाब सल्लाहकार सम्राट गुरुङ र हाम्रो सोल्टी राजा कोष अध्यक्ष पनि हुनुहुन्छ उहाँ रामचन्द्र गुरुङ र यस कोलाथेमे परिवारका अध्यक्ष हुनुहुन्छ हाम्रो प्यारी दिदी मिनु गुरुङ।
एकदमै धन्यवाद मेरो कोलामुनि परिवार र मेरो बाबाको मन, मेरो मुखाग्निबाट, मेरो बाबाको तर्फबाट पनि यहाँहरू सबैजनालाई धेरै आशीर्वाद एवं माया यहाँलाई, उहाँको मन बोल्न धेरै नजाने पनि मनबाट उहाँले आशीर्वाद दिइरहनु भएको छ। धेरै धन्यवाद कोलामुनि परिवारलाई। अब यसै गरी मेरो आदरणीय आजी चित्रकुमारी गुरुङज्यूलाई पनि मेरो बुवा मिनबहादुर गुरुङ।
शुभकामना रन्जिताको प्रतिमाको। फेरि के भएर चाहिँ मुसाले खाएको यहाँ?
ताली गरिदिनु होला। साथै आजको हाम्रो प्रमुख अतिथि मेरो कजाबा मिनबहादुर गुरुङ, साथै आम्ज्यू भीमा गुरुङलाई धेरै धेरै सेवा ढोक छ। खास गरी 84 पूजा वर्ष पार गरेकोमा हामी सबैको तर्फबाट आशीर्वाद, सेवा ढोक छ।
स्वास्थ्य एवं दीर्घायुको आशीर्वाद दिनुभएको छ। पक्कै पनि मेरो बुवा मिनबहादुर गुरुङ 84 वर्ष पुगिसक्नु भएको छ।
हाम्रो माइती जे भने पनि हाम्रो मेयो, मेरो एकदमै आमा सम्मानको मेरो आदरणीय भाउजू हिमा गुरुङज्यू र मेरो दुईटा भदा एन्ड्रु एरिक र मेरो एन्ड्रु ठुलो बाबुको छोरी, ऐश्वर्या अहिले नानी जन्मेको छ। हाम्रो कोलामुनि परिवारको सन्तान वृद्धि भएको छ र कान्छो छोरा एरिकको छोरा एल्विन छोरा जन्मेको छ।
सबै सबै माइती परिवार र यहाँहरू सबैलाई आषाढी 15 लगायत यो कार्यक्रमको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र एकदम समय गइसकेको छ, नाचगाना गर्नु छ, खाना खानु छ। आज मेरो गला पनि अलिकति बसेको छ, गाह्रो गाह्रो छ, त्यस कारणले म थोरै धेरै नबोलिकन अझै पनि हाम्रो कार्यक्रम समापन भए तापनि यहाँहरूले फेरि कुनै शुभकामना अथवा केही कुराहरू हाम्रो परिवारभित्र।
परिवारको छैठौँ यो पारिवारिक भेट कार्यक्रमको सम्पूर्ण बस लगायत सम्पूर्ण आजको खानपान ड्रिङ्क्सको स्पोन्सर हुनुहुन्छ हाम्रो स्वर्गमा रहनुहुने हाम्रो चिजा गुरुङ दिदीको नामबाट हाम्रो कोलामुनि परिवारको चेली, यहाँले चिजा गुरुङ भनेर कतिजनाले चिन्नु भएन भने हाम्रो आदरणीय दाई रामचन्द्र गुरुङ, हङकङमा रहनुहुने तीर्थ गुरुङ र उहाँकै कान्छी छोरी मञ्जुला गुरुङले उहाँको नामको तर्फबाट उहाँ पहिलो स्पोन्सर हुनुहुन्छ। त्यसपछि आजको दोस्रो स्पोन्सर हुनुहुन्छ उहाँै चिजा गुरुङको बहिनी हाम्रो माइली दिदी सपनम गुरुङज्यू र उहाँको छोराहरू कुमार गुरुङज्यू, माइला छोरा प्रदीप गुरुङज्यू, साइला छोरा नवीन गुरुङज्यू, कान्छा छोरा ज्ञानदीप गुरुङज्यू। त्यसै गरी अर्कै कोलामुनि परिवारको चेली हाम्रो जमदर मामाको कान्छी छोरी हाम्रो कोलामुनि परिवारको अध्यक्ष श्री मिनु गुरुङज्यू लगायत उहाँको तीन छोरीहरू रजनी गुरुङज्यू, सोनम गुरुङज्यू, सन्ध्या गुरुङज्यू। रजनी गुरुङज्यू स्पेनमा हुनुहुन्छ भने सोनम गुरुङज्यू युकेमा, सन्ध्या गुरुङज्यू हङकङमा हुनुहुन्छ। यहाँहरू सबैलाई कोलामुनि परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूको सबैको परिवारमा सुस्वास्थ्य र दीर्घायु रहनु, सबैभन्दा ठुलो कुरा स्वास्थ्य रहेछ। पक्कै पनि हाम्रो कोलामुनि परिवारको पितृहरूले आशीर्वाद दिइरहनु भएको छ। हाम्रो कालाबाङको एकमात्र सबैको आस्थाको केन्द्र डाँडाको मुर्गे भए बाजेले पनि आशीर्वाद दिइरहनु भएको छ। हाम्रो बुद्ध भगवानले पनि आशीर्वाद दिइरहनु भएको छ भन्दै यहाँहरू सबै सबै तिनैवटा कोलामुनि परिवारको चेलीहरू र उहाँको छोराछोरीहरू, कोलामुनि परिवारको भान्जा भान्जी, हाम्रो जमदर मामाको नाता नातिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँको जीवनमा सुख स्वास्थ्य दीर्घायु उत्तर उत्तर प्रगतिको कामना गर्दछु। जय कोलामुनि परिवार। उहाँको सम्मानमा जोरदार ताली भन्दै हामीसँग खाता उपलब्ध छ भने आजको स्पोन्सरहरूलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन आगामी वर्षमा पनि यसरी मिलेर स्पोन्सर गर्न सक्नुहुन्छ भन्ने एउटा नयाँ अध्याय, एउटा नयाँ खाका कोरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भने आजको स्पोन्सरलाई खाता लगाएर र एउटा सानो मायाको चिन्ह दिएर सम्मान गरिदिनु हुन म आजको प्रमुख अतिथि श्री मिनबहादुर गुरुङज्यूलाई, मेरो आदरणीय बुवालाई।
र साथीहरू, हाम्रो यो छैटौँ पारिवारिक भेटघाट कार्यक्रम चलिरहँदा अत्यन्तै खुसी भएर हाम्रो स्वर्गमा रहनुहुने हाम्रा आदरणीय प्यारो दिदी चिजा गुरुङको छोरा रामचन्द्र गुरुङ र उहाँको छोरी मञ्जुला गुरुङले पहिलो स्पोन्सर गर्नुभएको छ भने दोस्रो स्पोन्सर हाम्रो आदरणीय प्यारो दिदी शबनम गुरुङज्यूले पनि गर्नुभएको छ। त्यसै गरी तेस्रो स्पोन्सर भने हाम्रो यस कोलामुनि परिवारका अध्यक्ष आदरणीय प्यारो दिदी मिनु गुरुङज्यूले गर्नुभएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै उहाँहरूको सदा फलोस् फुलोस्, बुद्ध भगवानको आशीर्वाद सदा रहिरहोस् भन्दै गाइस, कार्यक्रम पनि अब लगभग अन्तिमतिर पुगिसकेको छ र अब भने यो बधाई तथा शुभकामना सकिने बित्तिकै हाम्रो यो नाचगान कार्यक्रम सुरु हुनेछ। सो एकैछिन तपाईँहरू धैर्य भएर बसिदिनुहोला।
खाता लगाएर आशीर्वाद दिनु अनुरोध गर्दछु भने मायाको चिन्ह पनि प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो माइली दिदीलाई र यो आमाको कार्यमा सहयोग गर्नुहुने मेरो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
बधाई छ है हाम्रो रामचन्द्र सोल्टी र हाम्रो मान्तीलाई।
कुमार गुरुङ, प्रदीप गुरुङ र उसलाई पनि, नवीन गुरुङ, सबैलाई।
आदरणीय दिदी मिनु गुरुङज्यूलाई पनि खाता लगाएर आशीर्वाद दिनुहुन म आजको प्रमुख अतिथि मिनबहादुर गुरुङज्यूलाई, मेरो आदरणीय बाबालाई धेरै धेरै आशीर्वाद दिनुहुन अनुरोध गर्दछु। मायाको चिनो पनि प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। ल, मेरो आदरणीय दिदी मिनु गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यहाँहरूले आजको जुन सम्पूर्ण खर्चको यहाँले स्पोन्सर गरिदिनु भएकोमा यहाँलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु भने खाता लगाएर सम्मान गरिदिनु हुन हाम्रो मञ्जुला गुरुङलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो आथे दिलकुमारी आथेलाई, मञ्जुला गुरुङलाई खाता लगाएर आशीर्वाद दिनु हुन अनुरोध गर्दछु। आजको स्पोन्सर हाम्रो मञ्जुला गुरुङ। ल, धेरै धेरै धन्यवाद। ल, कान्छीलाई कोलामुनि मेरो व्यक्तिगत तर्फ र कोलामुनि परिवारको तर्फदेखि नि धेरै धेरै आशीर्वाद, दीर्घायुको कामना गर्दछु भने ज्ञानदीप गुरुङ, हाम्रो माइली दिदीको छोरा, कता जानुभयो मेरो भाइ? बाहिर जानुभयो। हाम्रो कोलामुनि परिवारको भान्जी बुहारी, हाम्रो कान्छी चाहिँ बुहारीलाई पनि खाता लगाएर आशीर्वाद दिनुहुन म आतेलाई अनुरोध गर्दछु।
कान्छी यता हेर।
यसै गरी हाम्रो चिजा गुरुङ दिदीको एकलौटो बुहारी हाम्रो कल्पना गुरुङ दिदीलाई पनि खाता लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। खोइ, ज्ञानदीप कता गयो? ल, एकछिनपछि गयो होला, होइन? आजको तिनैजना स्पोन्सर, कोलामुनि परिवारको तिनैजना स्पोन्सरहरू र उहाँको छोराछोरीहरूलाई धेरै धेरै धन्यवाद एवं सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। यसरी
खुसी त छ नि, खुसी हुनु पर्यो नि। मेरो उपहारको खाता।
ल, ल, धेरै धेरै धन्यवाद माइली दिदीलाई पनि। ल, हाम्रो कोलामुनि परिवारको यस वर्षको स्पोन्सर गर्नुहुने हाम्रो कोलामुनि परिवारको भान्जा, दलबहादुर मामाको नाति ज्ञानदीप गुरुङलाई पनि खाता लगाएर आशीर्वाद प्रदान गरिदिनु हुन मेरो बाबा मिनबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु, आजको प्रमुख अतिथि। धेरै धेरै आशीर्वाद छ भाइलाई पनि। यसरी नै कोलामुनि परिवारको भान्जाको हैसियतले भाइले जुन यो राम्रो काम।
ल गाइस, अब भने हाम्रो यो औपचारिक कार्यक्रम भनौँ या बधाई तथा शुभकामना कार्यक्रम चाहिँ एकदमै समाप्त भइसकेको छ। सो अब चाहिँ यहाँ हाम्रो नाचगान यानि कि नृत्य पनि सुरु भइरहेको छ। हाम्रो चेलीहरू नाचिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ।
ल
कता म्याम साहबहरू? आओ, आओ।
यो दुईजना कहाँ गयो भनेको के? कहाँ गयो? जेस्मिन, जेस्मिन। आजी, आजी कहाँ जान लाग्यो? कहाँ जाने? ए, अब जाने, अब सबै बस्ने एकजना, अब सबै जाने आजी। अब लास्ट हो, लास्ट। यो अन्तिम गीत हो आजी। अब भने आजको कार्यक्रम पुरै समाप्त भइसकेको छ। सबै इष्टमित्रहरू बसतर्फ अगाडि बढ्दैछन्। ल गाइस, आजलाई यति नै। फेरि नेक्स्ट भिडियो लिएर आउँला। तबसम्मलाई शुभरात्रि, good night, bye bye, tata. ल, प्रतिमा त बसाइहाल्छ नि, त्यो सिङ्गल आउँछ नि, प्रतिमा बसाइहाल्छ नि। ए। कार्यक्रम पुरा भ्याएर चाहिँ हामी भिकी डाँडा रिसोर्टबाट चाहिँ अब फर्किँदै गरेको अवस्था हो यो। अनि बेलुकाको चाहिँ ठ्याक्कै 7 बजे, 7:30 हुन लाग्छ, 7:30।
आज त दिन र रात बराबर हुन्छ भन्थ्यो।
असार 15बाट हो कि?
असार 15मा बराबर हुन्छ। अनि भोलिदेखि एक
बराबर त के अरे, 10-12।
एक एक खोला घट्दै जाने हो क्या। भोलि एक खोला घट्ने,
हामी रातिको सिन खिचेको मैले।